बोधिचित्त भन्नाले एउटा एक प्रकारको विशाल चित्त हो यो। समस्त छलोको माता पिता रूपी प्राणीहरूलाई हित गराउने, हित गर्न सक्ने त्यो खालको एउटा चित्त रहेको छ। बोधिचित्तमा पनि प्रणिधि बोधिचित्त र प्रस्थान बोधिचित्त दुई प्रकारको बोधिचित्तहरू रहेको छन्। र बुद्ध धर्ममा विशेष गरेर महायानमा चाहिँ महायानको प्रवेशद्वार नै बोधिचित्त हो। र जतिखेर पनि पूर्वगत अभ्यासदेखि मूल अभ्यास र अन्तिमको अभ्यास गर्ने क्रममै पहिला नै हामी त्यो आशय, त्यो बोधिचित्त समस्त छलोको मातापिता प्राणीहरूलाई सुख पुर्याउनको निम्ति म आफै स्वयं बोधिचित्त उत्पन्न गरेर बुद्धता प्राप्त गरेर सबैले हित गर्छु भन्ने विशाल चित्त नै हामीले बोधिचित्तको रूपमा हामीले लिन सक्छौँ। र यदि हामीले मैत्री करुणाको जगमाथि बोधिचित्त चाहिँ हामीले उत्पन्न गर्नुपर्ने हुन्छ। जब मैत्री भन्नाले चाहिँ सबै प्राणीहरूलाई यो यो सुख, मलाई जसरी सुख यो यो चाहिने रहेछ त्यही सुख अन्य प्राणीलाई पनि चाहिन्छ। मलाई दुःख यो यो चाहिँदैन, अन्य प्राणीलाई पनि त्यही दुःखहरू चाहिँदैन भनेर चाहिँ मैत्री र करुणाको अभ्यास गर्ने गर्छौँ। चाहिँ सुख यो यो प्राप्त होस् भनेको चाहिँ मैत्रीको भावना हो भने, अनि सबै प्राणीहरूमा चाहिँ दुःखहरू, कष्ट, पीडा, समस्याहरू रहेछन्, ती दुःख, पीडा, कष्ट, समस्याबाट छिटोभन्दा छिटो यी प्राणीहरू, मातापिता रूपी प्राणीहरू मुक्त होस् है भन्ने जुन भावना चाहिँ करुणा भन्छौँ हामी। तीमाथि चाहिँ हामीले बोधिचित्त उत्पन्न गर्नुपर्ने हुन्छ। जब बोधिचित्त चाहिँ हामीले एकपटक हाम्रो चित्तमा उत्पन्न भयो भने जस्तै हामी के भन्न सक्छौँ भन्दाखेरि बोधिचित्त बिना बुद्धता प्राप्त गर्न सकिन्न। बोधिचित्त बिना हामी चाहिँ के अरे बोधिसत्व बन्न सकिन्न। त्यस कारणले गर्दाखेरि बोधिचित्त यस्तो रसायन तत्त्व हो कि हाम्रो नराम्रो सबैलाई चाहिँ रूपान्तरण गरेर सकारात्मक पक्षमा चाहिँ रूपान्तरण गरिदिन्छ। नकारात्मक चिजलाई, नराम्रो चिजलाई शुद्धमा परिणत गर्न सक्ने एउटा महान चित्त हो। जस्तै उदाहरण दिनुपर्दाखेरि यदि फोहोर मैलामा फ्यालिरहेको एउटा फलाम मानौँ, फलाम एउटा फलामलाई चाहिँ कुनै न कुनै रसायन एउटा यस्तो मानौँ, पहिला चाहिँ आर्य नागार्जुनको पालामा पनि थियो त्यस्तो, त्यो एउटा फलाम जस्तो र फलामलाई एउटा रसायन तत्त्व चाहिँ मिलाएर चाहिँ अनि त्यो फलामलाई चाहिँ सुनमा परिणत गरेको थियो। त्यो एउटा परम्परा त्यो भएको थियो त्यो। अब ती रसायनले त्यो काम नलाग्ने फलामलाई सुनमा परिणत गरेको जस्तै हाम्रो यो अशुद्ध शरीर, हामीले अहिले अशुद्ध शरीर लिएको छौँ, अशुद्ध वचन, अशुद्ध मनलाई चाहिँ बोधिचित्तको जुन एउटा मनले, बोधिचित्तको चाहिँ भावना अभ्यासले चाहिँ हाम्रो अशुद्ध शरीर, वचन, मनलाई चाहिँ त्यो बोधि चित्तले चाहिँ ठ्याक्कै अनि बुद्धमा परिणत गर्न सक्ने, बुद्धको काया वाका चित्तमा परिणत गर्न सक्ने चाहिँ केवल केमा छ भन्दाखेरि बोधिचित्तले, बोधिचित्तको लाभमा छ, बोधिचित्तको अभ्यासले गर्न सकिन्छ। त्यसैले अघिको उदाहरण नराम्रो फलामलाई एउटा रसायनको तत्त्वले सुनमा परिणत गरेको जस्तै गरेर हाम्रो अशुद्ध शरीर, वचन, मनलाई बुद्धको काया वाका चित्तमा रूपान्तरण गर्नको लागि, परिणत गर्नको लागि अनिवार्य रूपमा नभई नहुने भनेको बोधिचित्त हो। त्यसैले बोधिचित्तको अथाह लाभहरू छन्। बोधिचित्तको अभ्यास गर्यो भने तत्काल हाम्रो नराम्रो जुन नकारात्मक पक्षहरू छ, क्लेश आवरणहरू छ, ती सबैले हामीले छिटोभन्दा छिटो सहज रूपमा सजिलै तरिकाले चाहिँ नाश गर्न सक्छौँ भने हामीले बुद्धत्व प्राप्त गर्नको लागि, सबै प्राणीलाई हित गर्नको निम्ति अनि बोधिचित्त हामीले चाहिँ उत्पन्न गरेर अभ्यास गर्दै गर्दै गऱ्यो भने छिटोभन्दा छिटो हामीले बुद्धत्व लाभ गर्न पनि सकिन्छ। त्यस कारणले गरेर यो महत्त्वपूर्ण यो चाहिँ महायानहरूले अभ्यास गर्नै पर्ने, थाहा पाउनै पर्ने, यसको बारेमा अनि आचार्य शान्तिदेवाले बोधिचार्य अवतारभित्रमा 9, 10, दशौँ परिच्छेद त्योभित्र छ। त्यसमा पनि प्रथम परिच्छेदभित्र चाहिँ बोधिचित्तको लाभको बारेमा, अनुशंस फाइदाको बारेमा उल्लेख गरेको छ। ती विषयहरू हामीले अध्ययन गर्दै गर्दै गयो भने हामीले मैत्री, करुणा, त्यसमा बोधिचित्त उत्पन्न गरेर अभ्यास गर्यो भने हामीले छिटोभन्दा छिटो बुद्धत्व प्राप्त गर्न सक्छौँ। बुद्धत्व प्राप्त गर्न सक्यो भने समस्त मातापिता रूपी प्राणीहरूलाई ठुलो हामीले हित गर्न सक्छौँ।